लगाइदिनु नि ढोका बा।
ल ल सन्डे हामी लायौँ है त। ल ल ल त ल ए ल मामी ए ल ठिकै छ। ल अङ्कर दर्शन गरेँ, आउने भन्दा भन्दै भन्दा भन्दै आखिरमा सबै हुलमुलै लिएर आएँ। ल हेर्नुहोस् पुरै सबै लिएर आएँ आउनु पनि।
अब आजलाई यहाँ बस्यो, भोलि बिहान बस्यो अब बन्दोबस्त नि।
हजुर ल
म लागेँ, म अब देखाउनु मात्रै आएको, म अब जान्छु।
एकछिन बस्नु न, एकैछिन।
बस्छ ए उता बानेश्वरै भनेर बस्छ। भइहाल्यो, दिदीले जुत्ता खोल्नु पर्दैन थियो, माथिसम्म सजिलै जानु हुन्थ्यो, किन खोल्नु? म तिम्रो जस्तै लाग्यो, यो के जस्तो ठ्याक्कै।
समीर घरै जाने कि कता जाने?
होइन, म चाहिँ कहीँ जान्न, यहीँ बस्ने। छैन।
ल
ल हेर्नुहोस् यहाँ अब हाम्रो हरिभक्त अङ्कल कहाँ चाहिँ आज आइयो
छिटो जाने यताबाट जानु।
बुहारी।
बुहारी छोरो ग्रेजुएट।
ए छोरो त्यो माथिको तल्लो बुहारीको। ए ल
छोरी कहाँ त अमेरिका म गएको पनि हुँ, टेक्सस।
यता हेर्नु, यता हेर्नु, कहाँ जाऊ?
ल हेर्नुहोस् यहाँ पुरा फ्यामिली फोटो, छोरा बुहारीकै क्या तगडा राखेको छ।
आमा बुवा ल हेर्नु, अगाडि आमा पछाडि हो, बुवा हो, सबै छ यहाँ, कृष्णका परिवार जम्मै छ।
ल ल हेर्नुहोस् अङ्कल दर्शन गरेँ खै त। ए
मोटाइ छ है के हो?
अब यहाँ आएपछि अब खानपान यस्तै,
घुमे घुमे भिडियो हालेको थियो,
अब के गर्ने, अब गएको छैन अरू।
उहाँ पनि गएर आयो नि है।
म त गएँ त उहाँ पलाञ्चोक कालिन्चोक पनि गएँ, इन्डिया कुम्भ पनि गएँ, दुःख पाएँ।
इन्डिया क्या कुम्भ भिड थियो,
अब दुःख भिड हेर्नै गएको हो, संसारमा सबभन्दा ठुलो भिड हुने ठाउँमा गइयो।
शान्त बेपत्तै
ल त्यही एउटा। खोइ त आन्टी कहाँ हुनुहुन्छ?
मुख सबै जिब्रो सुहाइलिएको थियो।
ओ आन्टी राधे राधे, तपाईँ त बिरामी हुनुभएछ।
म त बिरामी भएको
ल दर्शन गरेँ। ल आन्टी भेट्न आउने भन्दा भन्दै नजुरेर बल्ल बल्ल यो हुल हालै आइयो ड्यामसँगले।
कल्याण होस् बाबु, कल्याण होस्। बस्नु पस्नु दिदी।
दिदी बाहिरै
यसले भर्खर उठ्यो नि यो मानिने क्या नातिनी।
नातिनी ल हेर्नुहोस् अब
ए सारा दिदी पनि त हुनुहुन्न रहेछ नि।
सबै छौँ, हुलै आयौँ हुलै।
आउनु त पर्छ, कहिले नआउनु।
ल हजुरबाको यो
योभन्दा माथि पनि छ अङ्कल।
छ छ छ।
त्यहाँ चाहिँ के कोठा? कोठै छ, तिनवटा कोठै छ। किचन चाहिँ यही
म चाहिँ यहाँ आएको छैन है अङ्कल, फर्स्टचोटि हो।
हो त नि।
तपाईँले अस्ति नै भन्दा भन्दा भन्न पनि छोडिदिइसक्नुभयो, अब त भन्न पनि छोडिसक्नुभयो आइज भनेर।
हामी त बानेश्वर जाने रहेछ।
कहाँ छोड्नु
होइन त्यही त,
किचन चाहिँ माथि अङ्कल, किचन चाहिँ माथि यही हो किचन।
होइन, यही
आफूलाई
आफूले मनपसन्दसँग बनाएको घर यो 21औँ शताब्दीमा। अब ल हेर्ने,
माथि चाहिँ घाम ताप्ने बरन्डा सरन्डा चाहिँ माथि।
ल हेर्ने, पुरै आधुनिक छैन त भन्छ अनि पुरै पुरै विदेशको झझल्को दिने खालको छ सबै।
मलाई त बाहिर हेरेकै च्याक्कै लाग्यो,
ल
ठ्याक्कै स्टाइलै।
पुरै स्टाइलले माथि हेरौँ न हिँड्न।
हामी त माथि पनि हेरेर, हामी त माथि पनि हेरेर आउँछौँ है।
के अरे
ठस्क्यो कि त्यही आन्टी।
को?
ल काठमाडौँको भक्तपुरको पनि कुन ठाउँ हो थाहा छैन, त्यतिसम्म भइसकेछ यो ठाउँ।
घाम ताप्ने बढ्न सबभन्दा राम्रो,
अहिले बच्चो जाने कोठो सानो भयो, कोठो
ल यहाँ
त्योभन्दा माथि पनि छ।
है त्यसलाई स्टडी मैले यो भत्काइदिनेवाला छु।
अरू त केही नहेर, उहाँको घर कति मोडर्न हो भन्ने कुरो हाइटबाट पनि थाहा हुन्छ है।
यो हाम्रो बुहारीको कोठो, यो बुहारीको कोठो
बुझ्नुभयो अङ्कल, जसले हाइट बढी बढायो नि त्यसले मान्छेले मोडर्न घर बनायो भन्ने बुझ्नुहोस्।
है, त्यो त थाहा। अनि यो मेरो कोठो,
ए माथि पो हो हजुर।
ए
यो मेरो मैले बनाएको पेन्टिङ है हो
मामा आफैले
ओहो,
यो
बनाएको पेन्टिङ,
चोर्नु पर्ला जस्तो त।
आफैले बनाएको पेन्टिङ हो।
आमामामा, म त कलाकार हो नि त, गिटार बजाउनुहुन्छ कस्तो,
होइन त्यसलाई अनि यसलाई चाहिँ अब यहाँ दुईटा मान्छे त्यो के खच्चडले बोकेर त्यहाँ खच्चडसहित बनाउने भने यो नातिनले यहाँ आएर बनाउनु थाल्यो कि आएर ऊ आफै लतपताउनु थाल्यो।
यो पेन्ट पनि आफै हो।
यही नै दामी छ।
अहिले काम बाँकी छ
क्लोजेट कस्तो राम्रो लाग्यो मलाई त, लुगा जति
हाम्रो कान्छी नातिनी यस्तै,
है।
राम्रो गर्छ नि त्यो।
मेरी कान्छी नाति।
ल अब सङ्गीतका प्रत्येक तत्त्वहरू छन् घरमा।
अहिलेका आधुनिक झन् भइहाल्यो अङ्कल।
अझै पनि गिटार कहाँ छ नि?
बिरामी
ए गिटार,
बाबु नै है।
गिटार छ, पियानो ती छ, बबाल बबाल।
पियानो ऊ बबाल। हाम्रो ड्याडी हुँदाखेरि कहिले काहीँ आएर बजाउनुहुन्थ्यो होला है, अलि सोखिन हो नि।
बच्चा भएपछि अहिले बुहारी त फुर्सद छैन, बुढी बिरामी भद्रा रोग, यो काहीँ केही गरे है त्यस्तै बाहिर
यो सबको घरको खेल यही हो, हेर्नु, तपाईँको मात्रै होइन। यो पूजा कोठा होइन त?
तर यो भत्काइदिने भएको यो भराइबाट कन्टिन्यू गरेर बाँस थपिदिने दुईवटा कोठो अर्को हालिदिनु
किन?
यो पनि मामाले बनाउनु भएको।
बबाल कुन?
यो
ए यो पनि हो अङ्कल त अब पुरै आर्टिस्टै पनि।
पेन्टिङ तिमीले गरे
तेल।
यदि यसलाई तपाईँ नमस्ते गर्छ
सबै थोक भनिसकेँ, त्यसको खानेकुरा राखेको कस्तो एउटा गुडिया।
ए नानी त दुखी भइसक्यो
काकीले रे।
को काकी
काका काका
म हिँडेँ, म गएँ है, म गएँ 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 म
हुन्न हुन्न रुन्छ रुन्छ ल्याउ ल्याउ भन्न थालेँ है, माको छोरो ल्याउ दिदी भन, जति ल्याउ भन।
दिछो।
आहा
दिछो भन न।
यो ठाउँको नाउँ चाहिँ के अरे अङ्कल?
गठा गरे हो बाबु।
यसलाई अब
ए गठाघरै हो है।
मेन चाहिँ गठा
यो ठिमी नगरपालिका भयो,
कोरियन अस्पताल भनेपछि फेमस।
यहाँबाट गट्टाघरको त्यो अर्नीको राजमार्ग कति टाढो छ?
यहाँबाट वाकिङ डिस्टेन्समा 5-7 मिनट।
यहाँबाट त आइसक्यो, अब गट्ठा गरे हो
त्यति हो।
हिँडेर मर्निङ वाकमा।
अनि यता पुरानो पनि यही नजिकै?
यो त झन् नजिक छ, यो त 3-4 मिनट
यो नजिक हो। अब यो ठिमी चोक आउँछ अगाडि, यहाँबाट 2-3 मिनटमा। अब उकालो लगाएपछि गट्ठाको चोक आउँछ,
हो। त्यताबाट किन जानु, सिधै जाने बाटो छ नि,
अनि सिधै जाने बाटो छ।
ए पेप्सी कोला निक्लेर।
त्यसपछि होइन यहीँबाट
यहीँबाट सिधै। आऊ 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 नानु बस्यो ल। नानु के खाने? नानु चिउरा खाने? नानु चिउरा खाइ? चिउरा खाइ नखाइ?
बस्नु पनि बस्छ।
चिउरा नखाइ। ए दिदी,
यतै बस्छ, तिमीहरू बस्नु।
ए भान्जा त आइज न, त बस, म पछि आउँला, आइज।
हजुर हुन्छ हुन्छ, होइन होइन पर्दैन, बस्नु बस्नु।
ल त्यहाँ बस, भान्जीको त्यहीँ बसेँ दिदी। अँ
यो हजुर यति खानुहुन्छ मम्मी? मैले त समीर बाबुलाई, हजुर खानुहुन्न, यो समीर बाबुलाई म ल्याइदिन्छु हजुरलाई, खानुहुन्न?
खानु त खानुहुन्छ। यो अचार मिठो छ कि?
हो मलाई थाहा छ।
त्यो अचार मिठो छ है, म नि खान्छु अलिकति।
मैले खानु नै भएन।
के गर्छ बस्यो?
यो होममेड
थोरै थोरै भयो भयो।
मिठो छ बाबु, जति खायो नि होममेड होममेड।
होममेड हो भने त राम्रै हो।
ल ल भयो, पिरो छ। त्यसपछि मोटरसाइकल घुम्थेँ, त्यसपछि गाडीमा घुमियो। अब अहिले चाहिँ के हुन्छ भनेर अब खानेकुरो पनि यो खाँदा पहिले औषधि बोकेर हिँड्नुपर्छ है, त्यो डाइजेस्टिभ साइजेस्टिभ
त्यो एक दुई दिन तलमाथि भयो कि
औषधि बोकेर हिँड्नुपर्ने। अनि अब अलिकति बाहिर गएपछि अलिक चिर्प खाइदिउँ त भन्यो भने भोलि बिहान उठ्दा टाउको दुखेर फुट्ला जस्तो हुने, एक दुई दिन बर्बाद हुने, टाउको दुखेर फुट्ला जस्तो हुने।
टाउको दुख्ने, त्यो एक दुई दिनै बर्बाद हुने। अनि के घुमाइ भयो र त्यस्तोमा?
अनि यसो सम्झेरलाई के घुम्ने, अब के मजाले घुम्ने जस्तो लाग्न थाल्यो क्या।
त्यो चाहिँ म सबैलाई हुँदो रहेछ
तर जे भए पनि तिनचोटि जानुपर्छ होला।
आराम आरामले।
चट्ट हिलेको पोङ्गा खानुपर्छ यार बाबु, हिलेको एक दिन त बाटो हुन्छ।
यहाँबाट त्यही विमानबाट छिर्नुपर्छ।
हामी यहाँ पछाडिले पनि यही भन्ने हुने हेर्नु, जमाना भने कहिले रोकिँदो रहेछ, आफ्नै हिसाबले चाहिँ चेन्ज भइ हुँदै हुँदै हामी मात्रै हो चेन्ज हुने, बुढो हुने मर्ने।
त्यही भन्नु आफ्नै गतिमा। अनि नेपालमा चाहिँ विकास भएन भनेर बढी उफ्रिएको चाहिँ कारण अर्को पनि छ।
के कुरो धेरै देखे, धेरै देखेपछि त तुलना भयो नि त।
धेरै देखे
नथाहा पाउने मान्छेलाई उल्का छ यहाँ, बाजे पनि नजानी यताउता दायाँ बायाँ नदेखेलाई यो त भयङ्कर छ नि।
उल्का छ
अब एकैचोटि स्वर्ग देखेपछि
होइन, केटाहरू भएदेखि जम्मै युरोप र अमेरिका गइहाले, अनि बुढाखाडालाई पनि ताने उतै, उनीहरूले पनि देखे।
हो उनीहरूले पनि देखे, मेन त त्यो भयो, केही पनि रहेछ।
अनि यहाँ आउँछन् कस्तो सफा, कस्तो टिलिक्क, काहीँ धुलो छैन, काहीँ छैन न चाहिँ।
ए न ट्याङ्की चाहिन्छ पानीलाई, न बिजुलीलाई ऊ चाहिन्छ।
अनि भनेपछि अनि त्यो कम्पेरिजन आयो क्या,
हो
आधुनिक भए पनि यहाँनिर घर जति सोधे आधुनिक भएन अङ्कलहरूको त्यो बाथटब चाहिँ नबनाउने है।
एउटा कारण त्यो हो। होइन, बाथरुम यस्तो हो, मैले
नबनाउने,
किन अङ्कल?
बानेश्वरमा बनाएको लिक भएर चुहिएर मलाई यस्तो होइन।
लिक हुने चुइने पानीको।
बाथटबमा पनि यो ऐना राख्नु पर्दछ क्या आन्टी अङ्कल, यस्तो ऐनाको त्यो सावर राख्ने, सावर राख्दा म ऐनाको पुरा कभर गरिदिने, पानी बाहिर आउँदैन।
अब यहाँ होइन होइन यहाँ के छ अङ्कल?
मैले सिभिल होमतिर चाहिँ पछि बनाएर
मामा अनि पठाउ पठाइदिनु पर्ने एउटा मम्मी अब सनमलाई।
ल आन्टी खोइ मामी कहाँ जानु? ल सानीमा आउनुहोस्।
एकछिन बस्नु, अनि पठाउ बोलाउला।
यहीँको यहीँ त के भयो र? भक्तपुरको भक्तपुरै, यो पनि भक्तपुरै होइन?
घर त पऱ्यो त हो।
भक्तपुर भातगाउँ भन्थे गाँठे है, अब त भातगाउँ होइन, अब त डाउन टाउन भयो भक्तपुर त।
अब जाँदा चाहिँ त आफै टाइम हो,
आफै ड्राइभर मलाई यसो अन्दाज दिनु न केही नहुन त, अब जिपिएस पनि छ छन् त।
एउटा सजिलो बाटो देखाइदिन्छु। अब कता जाने?
घर जाने मैले
अब म कालो पुलमा सानीमालाई छोडिदिने।
यताबाट कताबाट लाग्यो भने
कालो पुलमा जाँदा चाहिँ अहिले जाम हुन्छ गौशालामा, बबाल जाम हुन्छ।
ऊ त्यो गाडी देख्छ नि, ऊ त्यो गाडी यता,
उताबाट नजानु पऱ्यो।
अनि त्यतैबाट जानै पर्यो।
ऊ त्यो गाडी सेतो मान्छे हिँडिरहेको छ नि, यही बाटो सिधै नछोडिकन जानु, ठ्याक्कै गट्ठाघर चोक आउँछ।
लाउनु भयो लगाइसक्यो भयो।
ए
यही बाटो के माथितिर लाग्ने अब
आजकल सबैले यस्तै लाउने हो कि त्यो
सिधै
सिधै पछि पछि हो, सिधै जानु, माथि गट्ठाघर चोक आउँछ।
ए ठुलो
यहाँबाट घुमाउनु चाहिँ अलिकति गाह्रो होला कि।
हुँदैन।
त्यो होला, त्यो चाहिँ यो माइजूको हो। अब दुईटामा एउटा हो सेम हो, त्यो सफा हो, त्यो चाहिँ होला। एकदम चल्ती छ कि अहिले गोली स्टाइलको त्यो जुत्ता सेम सेम छ। होइन ठुलो अहिले बुझेको अलिक सफा थियो कि।
ल ल यो चाहिँ उहाँको हजुर।
अब यो मैले काटा काटी गरी काट्यो भने धेरै ठुलो हुँदैन भने भएर धेरै
हजुर यो जग्गा चाहिँ कति आना हो अङ्कल? यो पछाडि पनि घर हाम्रै हो नि त? हो।
यो सेतो यो त अहिले तिमी पछि त।
होइन होइन यताको। ए त्यही त। ल त ल ल अब लागौँ।
ल बाबु ल ल आउँछ म फोन गर्दा
ल त समीर हामी लाग्यौँ है। राम
बाटो त अब यतैबाट जाने, मेन ठुलै बाटो
कुन ठाउँ
ए चारदोबाट निस्केर
चारदोबाट निक्ले पनि भयो, चारदोबाट किन निक्लेछ? यता सिधै कठाघर माथि कठाघर ए माथिमा उक्ले भइहाल्यो त्यो
यो सिधै उक्ल्यो भने तपाईँको सिधै जानु गठाघर
गठाघर चोक ठ्याक्कै आउँछ,
गट्ठा घर कहाँ? त्यो मेन अर्नीको राजमार्गै?
मेन दुईटा पसल यता आउँछ ल,
ठ्याक्कै भेटिन्छ। अनि त्यो
कस्तो दुईवटा पसल यता?
पसलै
दुईटा घर यता आउँछ।
यसरी गएपछि ठुलो बाटो आउने बित्तिकै यता लाग्छ,
चाहिँदैन, ऊ त्यो ब्यानर हेर्ने, गठाघर चोकबाट सोझै आउने, उयो ब्यानर हेर्ने
यहाँबाट सट्ट गएर ऊ त्यो मान्छेहरू रातो लातिर जाने, पछि पिछ।
हो, सोझै जाने,
पछि पछि
ए भर्खर बनेको पिच हो।
चोक्कै पुग्छ, चोक्कै पुग्छ।
चल्दैन।
यताबाट लाए पनि यतैबाट गयो भने चोकैमा, ऊ त्यहीँ सोझै रुखमुनिबाट गयो भने चोकैमा।